दर्शकवृन्द नमस्कार। भृकुटीमण्डपबाट हामी यो अन्तर्राष्ट्रिय सामाजिक विश्व मञ्च 2024 को उद्घाटन कार्यक्रमको ब्यानरबाट तपाईँलाई जानकारी दिन्छु। आज कार्यक्रमको सुरुवात हुँदैछ। यो विषयमा चाहिँ तपाईँलाई हामी जानकारी गराउँछु। जेबी विश्वकर्मा हुनुहुन्छ, यहाँको संयोजन गरिराख्नु भएको छ नेपालको तर्फबाट। धन्यवाद।
बन्द गर। संसारका मजदुरहरू एक हौँ।
Equality for all.
बहुत अच्छा लग रहा है। This is my third time in Nepal. This is my third time and this time I came from World.
शान्तिको दुहाई मागिरहेका छन्। What is your vision?
Yes, we are here today to first demand the ceasefire now on Gaza. At first, we demand, of course, to stop the genocide taking place on Gaza from the Israeli occupation and to free all Palestinian political prisoners.
Nepal होचा पुग्दो सङ्घ भनेर चाहिँ आइराख्नु भएको छ। अशोक भारती निकै दलितहरूको निम्ति निकै अब निरन्तर भारतदेखि महत्त्वपूर्ण कार्यक्रममा बेला बेलामा नेपाल आइराख्नुहुन्छ। उहाँले धेरै कार्यक्रम गरिरहनु भएको छ। दलित स्वतन्त्र फ्रिडमको लागि उहाँले धेरै रेभोल्युसन गर्नुभएको छ। आपको स्वागत कर रहा हूँ मैं।
धन्यवाद, बहुत बहुत शुक्रिया।
नेपाल आ रखा है, बार बार नेपाल आ रहा था। नेपाल विश्व में फ्रीडम के लिए आप चलते रहते हो। आप नेपाल के ये कार्यक्रम आगे कैसे लग रहा है आपको बता दें?
नेपाल का जो आंदोलन है वो मजबूती से आगे बढ़ रहा है और हम भारत के सारे लोग, दुनिया के सारे लोग नेपाल के सामाजिक आर्थिक समानता की लड़ाई में उनके साथ हैं।
पनि देख्न सक्नुहुन्छ दर्शकहरू, हामी देखाइरहेका छौँ अशोक भारती यो सांस्कृतिक कार्यक्रममा को ब्यानर पनि देख्न सक्नुहुन्छ। हाँ जी, आप कहाँ से आए हैं?
इंडिया से।
कौन सा जगह?
मुजफ्फरपुर डिस्ट्रिक्ट, बिहार से।
अच्छा।
Everybody come.
Sir, यो कति देश नागरिक यहाँ आइरहेका छन्? कति देश एनजिओ?
करिब यो अहिलेको वर्ल्ड सोसल फोरममा एज अ रजिस्ट्रेसनको हिसाबले 90 देशभन्दा बढी देशका संस्थाहरूले यो अहिलेको वर्ल्ड सोसल फोरममा सहभागिता जनाउने संस्थागत दर्ता गर्नुभएको छ।
दर्शकवृन्द, यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुँदैछ।
हस्, यो 16औं संस्करण हो। यहाँनिर हामी 2001मा ब्राजिलबाट सुरु भएको विश्व सामाजिक मञ्च, जुन विश्व आर्थिक मञ्च, जुन पुँजीवादी राष्ट्रहरूले विश्व आर्थिक मञ्च भनेर सुरुवात गरे, त्यो विश्व आर्थिक मञ्चले गरिबलाई, पाखा पारिएको लागि, नागरिकको लागि, महिलाको लागि, जनजातिको लागि, अपाङ्गता भएको व्यक्तिको लागि, यौनिक लैङ्गिक अल्पसङ्ख्यकको लागि, सुकुम्बासीको लागि, परिवर्तनको मलाई विश्वास गर्ने मान्छेको लागि, पर्यावरणका लागि, सबै थोकका लागि भनेपछि जीवनका लागि विश्व यो पुँजीवादी संसारले सुरु गरेको विश्व आर्थिक मञ्च हाम्रो लागि काम लाग्दैन भनेर अभियन्ताहरूले विश्व सामाजिक मञ्च 2001मा सुरु गरेका हुन्। ब्राजिलबाट सुरु भएको विश्व सामाजिक मञ्च 16औं संस्करणको रूपमा नेपालको काठमाडौँमा आइपुगेको छ। नाकाडोर भन्ने संस्थाको जुन दलित र आदिवासी अर्गनाइजेसनहरूको जुन एउटा फेडरेसन छ, त्यसको पनि फाउन्डर पनि हुनुहुन्छ। अहिले उहाँ विश्व सामाजिक मञ्चलाई भारतमा र यो दक्षिणी विश्वमा कसरी संस्थागत गर्ने भन्ने काममा पनि गर्दै हुनुहुन्छ। अब म अशोक भारतीजीलाई अनुरोध गर्न चाहन्छु, फ्लोर is yours Ashokji.
बहुत बहुत शुक्रिया रेणु जी। मैं थोड़ा ही पहले कुछ बातें थोड़ी भाषा दोनों भाषाओं में इंग्लिश और हिंदी में बोलूँगा। मैं नेपाल के ऑर्गेनाइजिंग कमेटी जो है वर्ल्ड सोशल फोरम का, खास तौर से डॉक्टर अर्जुन कार्की का, दोस्त नेत्रा तिमसिन्हा जी का और पूरी ऑर्गेनाइजिंग टीम का धन्यवाद देना चाहता हूं कि जो प्रक्रिया जनवरी 2023 में एक छोटी सी गतिविधि के तौर पर नेपाल में शुरू हुई थी, आज एक बृहद विशाल इस बड़े आंदोलन के रूप में, एक बड़े कार्यक्रम के तौर पर आज यहाँ उसकी समापन की तरफ हम जा रहे हैं। और इसके लिए मैं पूरे नेपाल के तमाम जन संगठनों को, नेटवर्क को, एनजीओ को, सिविल सोसाइटी को, ट्रेड यूनियन को, तमाम लोगों को भारत की तरफ से और वर्ल्ड सोशल फोरम की तरफ से कोटि कोटि बधाई देना चाहता हूं। आप सबको इस बात की बधाई हो।
दर्शकवृन्द, विश्व सामाजिक मञ्च 2024 को काठमाडौँमा कार्यक्रम जो भइरहेको छ, अहिले फेरि पनि हामी तपाईँसँग जोडिएर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, विश्व सामाजिक मञ्च वर्ल्ड डिग्निटी फोरमले पनि यसैभित्र रहेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नेपालको तर्फबाट संयोजन गर्ने डिएनएफको अध्यक्ष एवं नेपालको तर्फबाट संयोजक गरिराख्नु भएको जेबी विश्वकर्मा पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले सहजीकरण गर्नु भएको छ भने कार्यक्रममा यसै गरी आइसिडिआरका संयोजक नेपालको तर्फबाट गजाधर सुनारले गर्नुभएको छ। यसै गरी विभिन्न सङ्घ संस्थाहरू जुन भारतबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने अशोक भारती हुनुहुन्छ, म्याकडोर, उहाँको संस्था म्याकडोरबाट प्रतिनिधित्व गर्नुभएको छ। यसै गरी नेपालका विभिन्न संस्थाहरूका सन्जु सुनारले पनि आफ्नो प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी विभिन्न संस्थाहरू वर्ल्ड डिग्निटी फोरममा आफ्ना मन्तव्यहरू राख्ने कार्यक्रमहरू जारी छ। त्यो तपाईँहरूलाई हामीले हाम्रो टेलिभिजन मार्फत तपाईँलाई सुनाउँदैछौँ। विभिन्न संस्थाहरूले विश्वमा सामाजिक मञ्चका सन्दर्भमा बोलिराख्नु भएको छ। विश्वमा वर्ल्ड डिग्निटी फोरमको बारेमा जानकारी दिइराख्नु भएको छ। यहाँहरूले विश्वमा कसरी दलित फोरमको दलित सवालको विषयमा साझा समस्याहरू हल गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिइराख्नु भएको छ। दर्शकवृन्द, यस सन्दर्भमा यो डिग्निटी फोरमको आयोजक केही चारवटा महत्त्वपूर्ण संस्थाहरू रहेका छन् भने सह आयोजक संस्थाहरू करिब 26-27 संस्थाहरू रहेका छन्। उनीहरूले पनि डिग्निटी फोरमको विषयमा महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको जानकारी तपाईँ हामीले गराउन चाहन्छु। धन्यवाद।
Everyone is treated with compassion. Everyone is treated with the dignity they deserve.
यहाँ सहभागी हुनुहुन्छ।
And we will not be silenced anymore by the forces of the friends who are friends of Brahminical patriarchy or any supremacist power. Demand dignity and will take it. We will tear down those walls of inequality and build bridges in solidarity, hand by hand, brick by brick. We will be the catalyst of those transformations that we seek.
Shirley Chaudhary ji. I would like to invite Mr. Professor Anil Mishra. He is the director of JP Institute of Asia Democracy, for his valuable remarks to us. Thank you very much.
Comprehensive analysis and explanation of our goal, which she has put up. There is not much to say, but what I have to say is that from the very beginning of the world and the civilization, there have been various kinds of discrimination in various kinds of society. But the worst discrimination which I
मैले दलितहरूलाई, I did not meet any Dalit until that time. So we have the Nasu community group. We all are the founder. So we had the first gathering of Dalit.
कहिले होला मान्छे मान्छे एकै भनी बुझ्ने, पुर्खा एउटै थिए, पुर्खा सबको एउटै थिए सृष्टि हुँदाखेरि।
2004 को वर्ल्ड सोसल फोरम जो मुम्बईमा, इन्डियाको मुम्बईमा भएको थियो, त्यति बेला If you remember, Ashok Bhai, I was there as a speaker in the inauguration session in 2004.
Follow dignity. Therefore, we have to remember, dignity is a value. Everyone wants dignity. So we have to remember this. तो एक बात मैं ये कहना चाहता था, now after 20 years we had the first World Dignity Forum in 2002, 2004 in Mumbai. I know there was a huge debate on the issue of dignity in World Social Forum. Professor Anil Mishra, who was the part of the organizing committee, he was there, and it was a huge debate and discussion. And after a fight in every meeting,
यो वर्ल्ड सोसल फोरम अहिले नेपालमा हुन गइरहेको छ। हामी जस्ता दलित, विपन्न, सीमान्तकृतका लागि त झन् यो एकदमै गौरवको कुरो हो। हामीले चाहिँ एकदम गौरव गर्नुपर्ने पनि अवस्था छ, किनभने हामी जस्ता दलित, सीमान्तकृत र पछाडि पारिएका।
अहिलेलाई मैले नरेश पासवानज्यूलाई 3 मिनटको लागि अनुरोध गर्दछु, जो कबीर अम्बेडकर फाउन्डेसन ट्रस्टका अध्यक्ष हुनुहुन्छ। नरेश पासवानज्यू, 3 minutes, only 3 minutes. हस्।
भारत नेपाल।
मैं और माता बहनी लोग जो आए हुए हैं उनको मैं अपने तहे दिल से स्वागत करता हूं, धन्यवाद देता हूं और नंदन अभिनंदन करता हूं। भाइयों एवं बहनों, मैं आज पहली बार इस वर्ल्ड डिग्निटी फोरम में जो हमारे अशोक भारती जी और हमारे बड़े भैया नरेंद्र पासवान जी हमें जो इसके बारे में बताएं।
विशेष रूप से साथियों, एक बात मैं याद दिलाना चाहूंगा, साउथ अफ्रीका में नेल्सन मंडेला का नाम आप सुने होंगे। नेल्सन मंडेला माने जिसको रेसिज्म बोलते हैं, नस्लवाद बोलते हैं, रंग भेद बोलते हैं, उन्होंने रंग भेद की लड़ाई उन्होंने साउथ अफ्रीका में वो जारी की है। उसका कारण क्या था? उनको गोरे लोग सरकारी नौकरी में आरक्षण नहीं दिया था, सरकारी नौकरी करने नहीं दिया जाता था, साथ में बैठने नहीं दिया जाता था, पानी पीने नहीं देता, खाना खाने नहीं, चूंकि वो काले लोग थे, हब्सी लोग थे। नेल्सन मंडेला वो कहा कि काले लोगों को गोरे के साथ बैठने।
राखिसक्नु भएको छ। यसमा दोहोऱ्याइरहनु पर्ने विषयहरू त म त्यति धेरै केही पनि देख्दिनँ, तर पछिल्लो समय हामीले एउटा जे खालको अभियानहरू थालेका छौँ, जे खालको कर्म गरिरहेका छौँ, त्यसको बारेमा थोरै तपाईँहरूलाई जानकारी गराउँ। आजभन्दा झन्डै 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा 6 जना युवाहरूलाई हात खुट्टा भाँचेर, घाँटी काटेर, एउटै हात खुट्टा एउटै हात 6 ठाउँमा भाँचेर बोरामा हालेर भेरी नदीमा बगाइयो। त्योभन्दा पहिला आजभन्दा झन्डै 12 वर्ष पहिला दैलेखमा छोराले अन्तर्जातीय प्रेम गरेको कारणले, अन्तर्जातीय विवाह गरेको कारणले गर्दा सेते दमाईको हत्या भयो। त्यो बीचमा कालीकोटमा मना सार्कीहरूको हत्या भयो, मनवीर सुनारहरूको हत्या भयो, कैलालीमा माया विश्वकर्माहरूको हत्या भयो, बुटोलमा अङ्गिरा पासीहरूको बलात्कार र हत्या भयो, बझाङमा सम्झना कामीहरूको बलात्कार र हत्या भयो, काभ्रेमा मैना सुनारहरूको बलात्कार र हत्या भयो, काभ्रेमा अजित मिजारहरूको हत्या भयो। अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा, अन्तर्जातीय विवाहको कारणले गर्दा प्रेममा परेर बिहे गरेका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किरहेको छ। 8 वर्षदेखि एउटा केटाको लास अन्तर्जातीय प्रेम गरेको कारणले, अन्तर्जातीय बिहे गरेको कारणले, अन्तर्जातीय सम्बन्धमा रहेको कारणले गर्दा हत्या गरियो र अहिले तपाईँ हामी जहाँ बसिरहेका छौँ योभन्दा झन्डै 5 किलोमिटरको दूरीमा अजित सार्की 8 वर्षदेखि सुतिरहेको छ। यो बोल्ने अवसर दिनुभएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै खगेन्द्र सुनारलाई बिदा दिनुहोस्। नमस्कार।
कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिम्रो टक्क सम्झिन्छु सानो। म उहाँबाट आउँदा तिमीलाई चुरा पोते सिन्दुर ल्याइदिन्छु।
लिखने वाला कोई दूसरा अध्यक्ष था, लेकिन बाबा साहब ये जानते थे कि मेरे साथ होशियारी की जाएगी, मेरे साथ छल किया जाएगा। तो बाबा साहब ने संविधान सभा में जब संविधान पास होने जा रहा था तो उन्होंने संविधान को अपने पास रख लिया था। भारत से दो प्लान ब्रिटेन की महारानी के सामने पेश करने के लिए उड़ाए गए। पहला प्लेन जो उड़ा उसमें पंडित मोतीलाल नेहरू थे, महात्मा गांधी थे, सरदार पटेल थे, और होशियारी से उन्होंने समझा कि सरदार पटेल के पास संविधान है, लेकिन संविधान बाबा साहब ने रोक लिया था। आधा घंटे बाद बाबा साहब का प्लेन उड़ाया गया। इसलिए उड़ाया गया कि बाबा साहब का नाम ना लिया जाए, लेकिन बाबा साहब की होशियारी से वहां बीबीसी लंदन ने कहा, जब ब्रिटेन की महारानी ने कहा कि संविधान आपका कहाँ है, तो वहां पर जो है बीबीसी लंदन ने अनाउंस किया कि डॉक्टर भीमराव अंबेडकर के पास है।
धारा 40 मा नलेखेको कहाँ हो र, दलितले अधिकार पाएको कहाँ छ र?
आज उस धरती पर मैं बोल रहा हूं जहां पे बुद्ध की जन्म हुई थी। हम सभी को काफी देर से हम सुन रहे थे तरह तरह की बात और पूरे विश्व की बात तमाम जनप्रतिनिधिगण ने अपनी बात को रखा। आज आपको बता दें, ये तीन चार जो है ये हम लोग लड़ाई।
हम लोग उस समय से सुन रहे हैं कि ब्राह्मणवादी ब्राह्मणवादी, हमारे समाज में भी ब्राह्मण हैं, वह हमें ही अति करते हैं, दोषी ठहराते हैं, वह दलित में ही ब्राह्मणवादी की व्यवस्था रखते हैं, तो हमारे समाज कैसे आगे बढ़ेगा? मैं
सब लोग पढ़ेंगे। The Constitution of India, Preamble, we the people of India, having sovereign, socialist, secular, democratic republic, and to secure all its citizens justice, social, economic and political liberty of thought, expression and the unity and integrity of the nation in our Constituent Assembly this 26th day of November 1949 do hereby adopt, enact and give to ourselves this Constitution. May I thank you. Bhim. Jai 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 Bhim.
चाहिँ पाहुनाहरू अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू सुनिसकेँ र धेरै कुराहरू सिकेँ र मैले यहाँ धेरै चाहिँ कुराहरू गर्नु राख्नु त्यति मैले औचित्य ठानेको छुइनँ, किनभने पूर्ववक्ता साथीहरूले जे जे कुराहरू उठाउनु भएको छ, उत्पीडित समुदायका लागि, दलित समुदायका लागि अन्याय भएको छ, यहाँनिर सामाजिक आर्थिक राजनीतिक हिसाबले चाहिँ उनीहरूलाई पछाडि पारिएको छ। यी सबै कुराहरू विभिन्न वक्ताहरूले इन्डियाको, नेपालको सबै कुराहरू आइसकेका छन् र म एउटा मात्रै कुरा के राख्नु चाहन्छु भन्दाखेरि नेपाली या चाहिँ इन्डियाबाट प्रवासमा गएर धेरै दलित समुदायका युवा युवती र अन्य मानिसहरू प्रवासमा गएर बस्नु भएको छ। किन प्रवासमा जान्छन्, किन चाहिँ एउटा देश छोडेर प्रवासमा जान्छन् भन्दाखेरि यो देशमा जातीय विभेद छ, यो देशमा
बोलूंगा, नेपाल में जो SC ST OBC minority है और भारत में जो SC ST OBC minority है, नेपाल के 85% और इंडिया के 85% जो लोग हैं, उनसे मैं निवेदन करना चाहता हूं कि एक फोरम बनाया जाए, इंडो नेपाल डिग्निटी फोरम, एक फोरम बनाया जाए।
एउटा सानो कुरा के भन्न चाहन्छु भने दलित एकता आवश्यक छ। वर्ल्ड सोसल फोरमका सन्दर्भमा हामी विश्वभर रहेका चाहे दलित हौँ,
चाहे जनजाति हो, चाहे OBC हो, सबै प्रकारको भेदभावमा जुन हामी पीडित छौँ, सबै पीडितहरूको एकता आवश्यक छ।
Star media.
एकता बिना शक्ति बन्दैन, शक्ति नभएसम्म हामी सफल हुन सक्दैनौँ।
इसलिए मैं इस मंच की ओर से आह्वान करता हूं कि डिग्निटी फोरम के माध्यम से जो ऊंच नीच के खाई है भारत में, जो छुआछूत के खाई है भारत में, जो अंधविश्वास का खाई है भारत में, उसे समाप्त करने का कष्ट किया जाए।
गर्दछु। र म कार्यक्रम सञ्चालक चाहिँ डिएनएफका उपाध्यक्ष धनबहादुर मिजार पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
वर्ल्ड डिग्निटी फोरममा हामीले जुन सञ्चालन गऱ्यौँ एकदमै सफल रह्यो भन्ने मलाई लाग्छ। अब संसारका चाहिँ सबै चाहिँ विभेदमा परेका मानिसहरू र चाहिँ विशेष गरेर भारत र नेपालमा अन्यायमा परेका, विवादमा परेका मानिसहरूको लागि झन् हामी भारत र नेपाल अब कसरी चाहिँ जोइन अगाडि जान सकिन्छ, सँगै मिलेर कसरी जान सकिन्छ। म भारतबाट आउनुभएका साथीहरूलाई म एउटा सायरी भन्न चाहन्छु, सायरी सुनिदिनु होला है त। बुलबुल का गुच्छा है अंगूर का, भारत का मित्रों से मिलने का दिल करता है लेकिन रास्ता है दूर का। धन्यवाद। ये कार्यक्रम यही समापन गर्छु। धन्यवाद।